शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। उपस्थित सबै महानुभावहरूमा हार्दिक स्वागत गर्दछु, प्रणाम छ। श्रीमद्भगवद्गीताको चौथो अध्यायमा हामी छौँ। चौथो अध्यायमा 17वटा श्लोकहरू हामीले स्वाध्याय गरिसकेका छौँ। भगवानले कर्मका बारेमा भन्दै हुनुहुन्छ, यो कर्मलाई जान्नु पर्दछ। यो कर्म अकर्म भन्नेवाला कुरामा विद्वानहरू पनि मोहित भएका हुन्छन्। त्यसैले हे अर्जुन, म तिमीलाई यो कर्मलाई तत्त्वका साथमा मैले वर्णन गर्नेछु। तब यहाँनिर भगवानले भन्नुभयो, कर्मणो ह्यपि बोधव्यम, यो कर्मलाई जान्नु पर्दछ। बोधव्यम च विकर्मणः, यो विकर्मलाई पनि जान्नु पर्दछ। अकर्मणश्च बोधव्यम, अकर्मलाई पनि जान्नु पर्दछ। यस्तै भनियो, यो कर्म विकर्म अकर्मका बारेमा भनिसकेपछि यहाँनिर भनियो गहना कर्मणो गति। यो कर्मको गति कस्तो हो? कर्मको गति गहन छ। यहाँसम्मको यो श्लोक भयो। अब हामी 18वां श्लोकमा प्रवेश गर्छौँ। कर्मण्यकर्म यः पश्येत्,
कर्मण्यकर्म यः पश्येत्,
कर्मण्यकर्म यः पश्येत्,
कर्मण्यकर्म यः पश्येत्,
दकर्मणि च कर्म यः,
कर्मणि च कर्म यः,
दकर्मणि च कर्म यः,
कर्मणि च कर्म यः,
स बुद्धिमान् मनुष्येषु,
स बुद्धिमान् मनुष्येषु,
स बुद्धिमान् मनुष्येषु,
स बुद्धिमान् मनुष्येषु,
स युक्तः कृष्णकर्मकृत्,
स युक्तः कृष्णकर्मकृत्,
स युक्तः कृष्णकर्मकृत्।
स युक्तः कृष्णकर्मकृत्।
कर्मण्यकर्म यः पश्येदकर्मणि च कर्म यः, स बुद्धिमान् मनुष्येषु स युक्तः कृष्ण कर्मकृत्। यहाँ भगवानले भन्नुभयो कि यो कर्मलाई बोद्धव्यम, कर्मका बारेमा जान, बोद्धव्यम जान्नु पर्दछ, चाहे कर्म होस्, विकर्म होस्, अकर्म होस्। कर्म भनेको हामीले हिजो के भनेका थियौँ? कर्म के हो? शास्त्र अनुकूल जो क्रिया छ त्यो के हो? कर्म हो। तर यहाँ एउटा कुरा रहन्छ, आफ्नो कामनाले युक्त भएर क्रियाको सम्पादन गरिन्छ, यो कर्म। अब यहाँनिर अकर्ममा के हुने भयो? निष्काम हुने भयो। शास्त्र अनुकूल कर्म त भयो तर निष्काम हुने भयो। यति फरक छ। सकाम भयो भने त्यसलाई हामीले कर्मको श्रेणीमा राख्छौँ, निष्काम भयो भने अकर्मको श्रेणीमा राख्छौँ। दुवैमा शास्त्रविहित क्रियाहरूको अनिवार्यता भयो है त। कर्ममा पनि अकर्ममा पनि शास्त्र निर्दिष्ट अनुसारको क्रिया गर्नुपर्ने निश्चित भयो। अब अर्को शास्त्र विरोधी विकर्म, विमा विरोधी कर्म, यो छोटो अर्थ लगाउँ तब हजुरले राम्ररी बुझ्नुहुन्छ। विरुद्ध कर्म, त्यसलाई के भनिदियो? विकर्म। विरुद्ध के को? शास्त्रका विरुद्ध जो कर्म गरिन्छ। अब सकाम त भइहाल्यो, कामनासँग मतलब त्यहाँ हुँदै भए, कामना होस्, अब निष्काम भन्ने कुरा रहेन, कामना त त्यहाँ छ, तर कर्म कस्तो भयो? विरुद्ध कर्म भयो। शास्त्र विरुद्ध कर्मलाई अर्को भाषामा हामीले के भनिदिन्छौँ? मनपरी कर्म। सिधा हिसाबमा के अर्थ भयो? मनपरी कर्म। अब यहाँनिर जो कुरा यहाँ भनिएको छ, कर्महरूको तत्त्वलाई यदि कसैले जान्यो भने त्यस्ता व्यक्ति प्रशंसित हुन्छन्, प्रशंसाका योग्य हुन्छन्। यस प्रकारले यहाँ भनिएको छ। कर्मण्य कर्म यः पश्ये। अब यहाँनिर जुन मानिसले यः पश्येत, जसले देख्दछ, के देख्दछ? कर्मणि अकर्म। कर्म त गर्यो उसले, शास्त्र अनुकूल गर्यो, शास्त्र अनुकूल गर्यो, पहिले कामनाका अनुसारले गर्यो, अनि पछि गएर त्यसैलाई जसले अकर्मका रूपमा देख्दछ। अब कर्ममा अकर्म देख्नु, यहाँनिर के भनियो? कर्ममा अकर्म देख्नु। अब कर्म गर्दै गर्दा वा नगर्दै, कर्म गरेको छ वा गरेको छैन, त्यसका साथमा निर्लिप्त रहनु, आफ्ना लागि कुनै पनि प्रवृत्ति नगर्नु। यो अमुक कर्म गर्दछु, यो अमुक कर्मको फल मलाई प्राप्त होस्, यदि यस्तो भाव राखेर कसैले कर्म गर्दछ भने त्यो कर्म त्यसका लागि बन्धनकारी हुन्छ, हैन? यो कर्म मैले यसो गरे, यसको फल यस प्रकारको होला, यो भावका साथमा कर्म गर्नाले त्यो कर्म बाँध्नेवाला हुन्छ। अब प्रत्येक कर्म के हुन्छ? कर्मको आरम्भ पनि हुन्छ। हामी भन्छौँ हैन, आज कर्म प्रारम्भ छ, अनि हामीले भन्छौँ आज कर्मको समाप्ति छ। त कर्म के हुन्छ? आरम्भ पनि हुन्छ, अन्त पनि हुन्छ। अब कर्म गरेपछि कर्मको फलको पनि आरम्भ हुन्छ, कर्मको फलको अन्त पनि हुन्छ। त कर्म गर्दै रह्यो, फल प्राप्त गर्दै रह्यो, यो के भयो? जहाँ कामना रहे त यो कर्म गर्ने, फल प्राप्त गर्ने, कर्म गर्ने, फल प्राप्त गर्ने, यो नित्य निरन्तर यो चलिरहन्छ। अब यहाँनिर त्यसलाई आफ्नो कर्तव्य कर्मलाई पनि जसले निष्काम रूपमा देख्दछ, अकर्म भन्नाले त्यही त हो। पहिले कामना भयो, कर्म गर्न हिँड्यो, तर त्यसलाई पनि कस्तो देख्छ? निष्काम रूपमा जसले देख्दछ, त्यही कुरालाई यहाँ अलिकति भन्न खोजेको। दोस्रो कुरा अकर्मणि च कर्मयः। अब यहाँ पनि भाव त्यही हो, कर्ममा अकर्म देख्नु वा अकर्ममा कर्म देख्नु। जहाँ पनि अकर्मको कुरा के आयो? निष्काम रूपमा आफूलाई देख्नु, निर्लिप्त रहँदै कर्म गर्नु, हैन? निर्लिप्त छ आफ्नो, लिप्त हुनुको अर्थ के हो? आफ्नो आसक्ति त्यसमा हुनु, कहीँ न कहीँ ती कामनाहरू र त्यसका फलहरू त्यहाँ जोडिएका हुन्छन्। निर्लिप्तको अर्थ भयो आसक्तिले रहित हुनु। यहाँ पनि कर्ममा अकर्म जसले देख्दछ, अकर्मणि च कर्मयः, अनि अकर्ममा जसले कर्म देख्दछ, यानि कि सबैतिरबाट यहाँ निर्लिप्त भावले, निष्काम भावले कर्म गर्नुलाई यो भनेको छ। स बुद्धिमान मनुष्येषु, यस प्रकारले जसले आफ्ना क्रियाहरूको सम्पादन गरेको हुन्छ, स मनुष्येषु बुद्धिमान, त्यो मानिसहरूमा बुद्धिमान कहलिन्छ। स युक्तः, त्यो के हो? युक्त हो, अर्थात् योगी हो। कृष्ण कर्म कृत योगी हो, तर सम्पूर्ण कर्मलाई गरिराख्नेवाला हो है। यहाँ हेर्नुहोस्, सबै कर्मलाई गरिराख्ने वाला हो। यहाँनिर युक्तको अर्थ के भयो? उपयुक्त। त्यो भगवानको त्यस तत्त्वलाई प्राप्त गर्ने योग्य छ भन्न खोजेको, तत्त्व ज्ञानको योग्य छ। अब यहाँनिर भनियो कृष्ण कर्मकृत, कृष्ण कर्म, कृष्ण भन्नाले सम्पूर्ण, त्यो सम्पूर्ण कर्म गरिरहँदै पनि त्यो के हो? त्यो योगी हो। अब यहाँनिर के भयो? कर्म त छ, कर्म त उसले गरेको छ, तर कर्ममा आफू बाँधिएको छैन, आफ्ना लागि कर्म गर्दैन। उसले भन्छ मेरा लागि कुनै गर्नुपर्नेवाला कर्म अब बाँकी छैनन्। त यसैलाई कृष्ण कर्मकृत भन्नाले त्यो आफ्ना कर्महरूबाट कृतकृत्य भएको छ। अब हुन्छ नि, हामीले माना यहाँनिर भोजन बनाएर सारा व्यक्तिलाई हामीले खुवायौँ, भण्डारा खुवायौँ, आफू के भन्छ? होइन, मलाई केही आवश्यकता छैन, मेरो एक लक्ष्य के हो? मैले खुवाउनु हो।
नभए धेरैलाई यसो पनि देख्नुभयो होला, भोक लागेको हुन्छ, दुनियाँका लागि खाना खुवाउनु छ भन्छन्, पहिले के भन्छन्, अरे यसो गर एकछिन अलिकति एक थालीमा हालिहाल, नुन खुर्सानी भएको छैन टेस्ट गरौँ। उनीहरूको आफ्नो उदरपूर्ति पहिलो लक्ष्य रहेको हुन्छ कि नुन चुक चेक गर्ने बहानामा आफ्नो पेट पहिले भरि, हा ठिक है भैया, हैन, हाँ ठिक हो। है, एक त्यो किसिमको व्यक्ति छ जसले त्यो सेवा त गरिरहेछ, तर सेवा गरिरहेछ आफ्नो पनि पेट भरिहाल्ने सोचमा छ। एउटा व्यक्ति भन्छ यो त मेरा लागि तपस्या हो, व्रत हो, व्रत लिएर यहाँ यो भण्डारा गरिरहेका छौँ, यसमा मैले त जति पाएँ त्यति के गर्ने हो, सेवा मात्र गर्ने हो, अर्कालाई खुवाउने हो। अरूले भोजन गरेपछि जो उनीहरूको अनुहारमा हाँसो आउँछ, तृप्तिको जुन प्रसन्नता हुन्छ, त्यही मेरो प्रसन्नता हो, हैन। भोजन गरेपछि हाँ भैया भोजन तो बडा अच्छा था, बहुत मीठा था भनेर आपका बहुत बहुत धन्यवाद भनेर जो हिँड्दै गए, त यस्तो हुनु के हो? यस्तो हुनु नै त्यो आफ्नो साधना पूर्ण भएको हो के, आफूले भोजन गरेर होइन। अब त्यो अब बाँकी त भन्छ नि खन्चुवा खदुवा, यो त जहीँ कहीँ पनि रहन्छन्। यी त मौका मिल्यो कि खाइहाल्यो, त्यो अझ मौका मिल्यो भने डबल त्रिपल पनि दबाइहाल्यो, हिँड्दै रह्यो। यी कहाँ छुटेका हुन्छन् त? यहाँनिर भनियो सहयुक्त। यहाँ एक शब्द बडा गम्भीर छ, सहयुक्त, त्यो योगी हो। अब यहाँनिर योगी सबै कर्म गर्नेवाला भन्यो है, कृष्ण कर्मकृत सबै कर्महरूलाई गर्नेवाला त्यो के हो? योगी हो। कर्म त गर्छ तर आफ्ना लागि गर्दैन है, आफ्ना लागि कुनै कर्म गर्दैन। पढौँ है श्लोक। कर्मण्य कर्म यः पश्येदकर्मणि च कर्म यः स बुद्धिमान मनुष्येषु स युक्तः कृष्ण कर्मकृत्। अब यहाँ पुग्यो। यहाँ भगवानले यहाँ यो भन्नुभयो, कर्ममा जसले के देख्दछ, कर्मणि अकर्म यः पश्येत् भन्यो नि, कर्ममा जसले अकर्म देख्दछ। अगाडि भन्नुभयो अकर्मणि च कर्म यः, अकर्ममा जसले कर्म देख्दछ। त यो देख्नुको अर्थ के हो? त्यो कर्मको तत्त्वलाई जान्नेवाला हो भनेर यहाँनिर भगवानले भन्नु खोजेको। यसले वास्तविक रूपमा कर्मको तत्त्वलाई जानेको छ। त यस्ता महापुरुष कस्ता हुन्छन्, के गर्छन्, यस्तालाई महापुरुष भन्नुभयो। जसले कर्म गर्दै गर्दा पनि अकर्म देख्छ, अकर्ममा पनि कर्म देख्छ, लागिरहेको हुन्छ। त एक हामीले बुझ्नेवाला भाव के हो? आफ्ना लागि केही गर्दैन, आफ्ना लागि कुनै चाहना हुँदैन, मेरा लागि यो गर्नु छ भन्नेवाला भावना पनि हुँदैन, बस गर्नु छ, कर्म चलेको छ, चरैवेति निरन्तर गर्नु छ, बस अरू केही होइन। त यस्तोमा महापुरुष भनेर भगवानले भन्नुभएको छ। त्यसै बारेमा यो 19वां श्लोक छ, यसलाई पढौँ। यस्य सर्वे समारम्भाः,
यस्य सर्वे समारम्भा।
यस्य सर्वे समारम्भाः
यस्य सर्वे समारम्भा।
कामसङ्कल्पवर्जिताः,
कामसङ्कल्पवर्जिता।
कामसङ्कल्पवर्जिता
कामसङ्कल्पवर्जिता।
कर्मण्यभिप्रवृत्तोपि ज्ञानाग्निदग्धकर्माणं
ज्ञानाग्निदग्धकर्माणं।
ज्ञानाग्निदग्धकर्माणं
ज्ञानाग्निदग्धकर्माणं।
तमाहु पण्डितं बुधाः,
तमाहुः पण्डितं बुधाः।
तमाहु पण्डितं बुधाः।
तमाहुः पण्डितं बुधाः।
यस्य सर्वे समारम्भा काम संकल्प वर्जिता ज्ञानाग्नि।
कर्माणं तमाहुः पण्डितं बुधाः।
अब हेर्नु चाहिँ, यस्य सर्वे समारम्भा, यस्य जसका, सर्वे सबै, समारम्भा, समारम्भ भनेको आरम्भ, आरम्भ के को हुन्छ? कुनै न कुनै कर्मको आरम्भ हुन्छ। अनि जसका सबै कर्महरूको जो आरम्भ हो, यसका साथमा काम संकल्प वर्जिता, जसका संकल्पहरू यी सब के छन्? कामनाहरूबाट रहित भएका छन्। काम, कामना, संकल्प, मनको चिन्तन, त्यसबाट वर्जिता। काम त प्रारम्भ भयो, सर्वारम्भ भन्यो है, सर्वारम्भ त भयो, तर आफ्नो कामना केही छैन। अनि त्यसमा मनको संकल्प केही छैन। यसबाट कामना र संकल्पबाट जसका कर्महरूको आरम्भ यसले रहित छ। अगाडि भनियो ज्ञानाग्निदग्ध कर्माणम, अनि जसले आफ्ना कामनाहरू, कामना रूपी जो कर्महरू जो गर्नु छ, यो ज्ञान रूपी अग्निबाट, ज्ञान अग्नि दग्ध कर्माणम, ज्ञान रूपी आगोले जसलाई डढाइदिएका छन्, दग्ध कर्माणम, जसका कर्महरूलाई डढाइदिएको छ। ज्ञानले भन्छ यो सकाम रूपले आफूले आफ्ना लागि भनेर केही काम नगर। यो ज्ञानले बतायो नि, आफ्ना लागि कर्म नगर, गर्दै जाऊ गर्दै जाऊ, तर म मेरा लागि चाहियो भनेर होइन। तमाहु पण्डितम बुधा, तमाहु त्यस्तालाई आहु भन्दछन्। के? बुधाः, बुधा माने विद्वानहरू, पण्डितम यस्तालाई पण्डित, समझदार, ज्ञानी, विद्वान भनेर भन्दछन्। अब यहाँनिर हेर्नुहोस्, यस्य सर्वे समारम्भाः काम संकल्प वर्जिता। अब हेर्नुहोस् है, एउटा पहिले पनि श्लोक आयो, ध्यायतो विषयान पुंसः संगास्तेषुप जायते, ध्यान छ भने आयो है। अब यसमा के बताइयो भनेपछि जब हामीले विषयको बारम्बार चिन्तन गर्छौँ, कुनै पनि विषय, अनि बारम्बार विषयको चिन्तन गर्यौँ भनेपछि हामीलाई के हुन्छ? अब त्यही विषयको बारम्बार याद आउन थाल्छन्। यो विषय यो राम्रो छ, यो काममा आउने खालको हो, यो भोलि काम लाग्ला, यो उपयोगी हो, यो सुख दिनेवाला हो, यसले लाभ देला, हैन? अब जब हामी भन्छौँ यो लाभ देला, यो लाभकारी हो, यो विषय यस्तो छ, यो सब मनमा चिन्तन भइरह्यो है। अनि यो जब मनमा चिन्तन भइरह्यो त यही सङ्कल्प विकल्प चल्यो है। यसैलाई भनियो सङ्कल्प। अनि विकल्पमा के गर्छ भनेपछि यो विषय त हो, यो वस्तु त हो, तर यो हाम्रा लागि लाभदायक होइन, यसलाई ग्रहण गर्नेवाला इच्छा गर्नु हुँदैन। त यो वाला भाव यो हानिकारक छ, लाभदायक होइन, यो सुखकारक होइन, यो दुःखकारक हो। यस प्रकारको जब मन भयो, यसको एक नाम विकल्प हो, हैन? जब हामीले भन्छौँ मनले सङ्कल्प विकल्प गर्छ भने नि मनमा चलिरहन्छ। यसलाई लिने कि नलिने, यसलाई राख्ने कि नराख्ने, यो राम्रो हो कि नराम्रो हो, सुख दिनेवाला हो कि दुख दिनेवाला हो, अनुकूल भयो हो ठिकै छ भन्नेवालामा आयो भने यो सङ्कल्पका साथमा जोडियो। होइन होइन यो त आवश्यक छैन, यो त यस्तो हो, लिनु हुँदैन भन्नेवाला कुरा जब आयो त्यो के भयो? त्यो विकल्प भयो। त एक कुरा हामीले के बुझौँ, यस्ता सङ्कल्प र विकल्प मनमा भन्नुहोस् वा बुद्धिमा। अब राम्रो भाव त के भयो? मनमा। सङ्कल्प विकल्पात्मको मन, निश्चयात्मको बुद्धि, बुद्धिले त निश्चय गरिदिने हो। अनि यस प्रकारको सङ्कल्प विकल्प कहाँ हुन्छन्? यस प्रकारका सङ्कल्प विकल्प बुद्धिमा भइरहन्छ। अच्छा हेर्नुहोस् है, अब के भयो? मनले के चिन्तन गर्यो? यो वस्तु मेरा लागि राम्रो हो, यो भनेको के भयो? सङ्कल्प। यो मेरा लागि राम्रो होइन। दोस्रो उसले के गर्यो? विकल्प। ठिक छ। एक सङ्कल्प अनुकूलताका लागि, एक विकल्प प्रतिकूलताका लागि। अझ यो पनि बडा चालाक छ। यो कुरा गर्दा गर्दा सङ्कल्प विकल्प गर्दा गर्दै यसले के गर्छ थाहा छ? यो जो मेरा लागि ठिक होइन भन्नेवाला जो विकल्प थियो नि त्यसलाई हटाइ छोड्छ। सम्झनुभयो? यो कुरालाई सम्झनुभयो? आफ्नो प्रतिकूल एउटा वस्तुका बारेमा जो चर्चा छ प्रतिकूलवालालाई हटाइदिन्छ। ठिक छ। अब के रह्यो? अब त्यो वस्तु कस्तो देखियो? हजुरका लागि अनुकूल नै अनुकूल देखियो। अब त्यसैलाई भन्दछन् सङ्कल्प। अब विकल्प छैन है। सङ्कल्प विकल्प, सङ्कल्प आफू अनुकूल वस्तुलाई मनको चिन्तन, विकल्प आफ्ना मनका विपरीत या आफ्नो प्रतिकूल भएको चिन्तन, यो विकल्प भयो। मनले चिन्तन गर्दा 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 प्रतिकूललाई हटाइदिन्छ, किनकि मनको अनुसार बनाउनु छ नि त। मलाई त्यो वस्तु चाहियो भन्नुमा त्यसका नराम्रा अवगुणहरूलाई हटाइदिन्छ, छोडिदियो। अवगुणतर्फ किन हेर्ने, अलिकति गुण छ, यही गुणलाई मात्रै मैले ग्रहण गरौँ। अब कसैले मदिरालाई भन्ला यो अनुकूल छ, कसैले भन्ला यो प्रतिकूल छ, राम्रो होइन। अब पहिले त भन्छ मदिरा पिउनु राम्रो कि नराम्रो, राम्रो कि नराम्रो। अब जतिजनाले जुन कुराका कारणले मदिरालाई नराम्रो भन्यो त्यो विकल्प मनले के भन्छ त्यो कुरा हटाइदिन्छ। अब उसलाई मदिरामा अवगुण देखिँदैन, अब के देख्छ? गुणै गुण देख्छ। त यो मनको यस्तै काम हो के गुण अवगुणमा धेरै पटक चिन्तन गर्दा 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 अवगुणलाई बाई बाई गरिदिन्छ। फेरि भन्छ यो गुणी रहेछ भाइ, यो नराम्रो पनि फेरि के भइहाल्छ, राम्रो भइहाल्छ। किनकि मनलाई लिनु छ के, मनले त्यसलाई स्वीकार गरेको अवस्थामा यस्तो हुन्छ। अब विकल्प मेटियो, सङ्कल्प मात्रै बुद्धिमा रह्यो। अब यो सङ्कल्प मात्रै रहेपछि अब यो मलाई चाहियो भन्छ, हैन? पहिले सङ्कल्प विकल्प, विकल्प हटायो, सङ्कल्प मात्रै रह्यो। अब भन्छ यो विषय, यो वस्तु मलाई चाहियो, यो पदार्थ मलाई चाहियो। अब अन्तःकरणमा त्यो वस्तुलाई प्राप्त गर्नेवाला इच्छा उत्पन्न हुन्छ। ठिक छ। सङ्कल्प विकल्पका पछि तो सङ्कल्पका साथमा यो जो इच्छा उत्पन्न भयो, यो जो कामना उत्पन्न भयो, यही काम हो, हैन? अब यहाँनिर जति पनि सर्वारम्भ छन्, यहाँनिर के भनियो? काम सङ्कल्प वर्जिता। त्यसका बारेमा चर्चै गर्दैन, यो राम्रो हो कि नराम्रो हो चर्चै गर्दैन।
जब राम्रो नराम्रोको चर्चा नै गर्दैन, सङ्कल्प नै उठ्दैन, सङ्कल्प नै नउठेपछि कामना आउँदै आउँदैन। अर्थात् जहाँ निष्काम रूपले कर्म गरेको हुन्छ त्यहाँ न कुनै सङ्कल्प उठ्छ न कुनै कामना उठेर आउँछ। अब यहाँनिर यसको अर्थ के भयो? अब जो उसले कर्म गर्छ, अब जो साधकले कर्म गर्छ, उसका दुईटा कुरा छैनन्, के? काम र सङ्कल्प। अब जो कर्म गर्यो ती कर्म कस्ता भए? काम सङ्कल्पले रहित भए। ठिक छ, यो विभिन्न प्रकारका चाहनाले रहित भयो। अब यी दुवै सङ्कल्प र कामना यिनबाट रहित भएको अवस्थामा त्यो अकर्म बन्न जान्छ, हैन? जहाँ सङ्कल्प रहेन, तपाईको कामना रहेन, त्यो अकर्म बन्न जान्छ। तब यहाँ जति पनि सर्वारम्भ प्रत्येक कार्य जो छ यो सङ्कल्प र कामनाबाट रहित छन्। कसका? जसका, हैन? अच्छा, यहाँनिर धेरै कुराहरू छन्। हामीले कहीँ गाडीलाई राखेका छौँ, कहीँ मोटरसाइकल राखेका छौँ, अनि मोटरसाइकललाई हामीले साँझ लगेर ग्यारेजमा थन्क्याइदिन्छौँ, होइन? आफ्नो गाडीलाई थन्क्याइदिन्छौँ, त्यहाँ त्यसको इन्जन स्टार्ट हुन्छ? हुँदैन। त्यसका पाङ्ग्रा चलेका हुन्छन्? हुँदैन। अनि जब हामी मोटरसाइकललाई स्टार्ट गर्छौँ त्यसबेला के हुन्छ? त्यसको चाबी खोलेपछि, त्यो स्टार्ट गरेपछि त्यसको इन्जन चल्न थाल्छ, होइन? पाङ्ग्रा चल्छन्? चल्दैनन् नि। थन्किएको बेलामा न गाडी स्टार्ट हुन्छ न पाङ्ग्रा चल्छन्। हामीले स्टार्ट गरेको बेलामा, चालु गरेको बेलामा इन्जन स्टार्ट भयो, तर पाङ्ग्रा त्यसका चल्दैन। अब जब हामीले त्यसलाई गियरमा हाल्छौँ, त्यसलाई हिँडाउन थाल्छौँ, मोटर त्यहाँबाट हिँडाएपछि, आफ्नो मोटरसाइकल हिँडाएपछि स्टार्ट पनि भएको छ, इन्जन पनि चलेको छ, पाङ्ग्रा पनि चलेको छ। अब यहाँनिर कहीँ अगाडि गयौँ, ओह्रालो कहीँ आयो, ओह्रालोमा पुगायो हामीलाई, हामीले इन्जन बन्द गरिदियौँ। अब यहाँ इन्जन बन्द भयो, तर पनि के छ, पाङ्ग्रा चलिरहेका हुन्छन्। अब यसलाई यसरी सम्झौँ। चारवटा कुरा बताएँ है मैले। एउटा गैराजमा थन्क्याएका बेलामा न स्टार्ट हुन्छ न पाङ्ग्रा चल्छ। दोस्रो, जब हामीले एउटा त केही हुँदैन, दोस्रो स्टार्ट गर्यौँ, इन्जन चल्छ, पाङ्ग्रा चल्दैन। तेस्रो, गियर हालेर अगाडि लिएर गएपछि स्टार्ट पनि भएकै छ, पाङ्ग्रा पनि चलेकै छ। अगाडि गएपछि ओह्रालो आयो, हामीले इन्जन बन्द गरिदियौँ, इन्जन बन्द छ तर त्यहाँ पाङ्ग्रा चलेका छन्। अब यहाँनिर हेरौँ, एउटा मन यस्तो छ, हाम्रो शरीर यस्तो छ, यसलाई दुईटा कुरामा लियौँ है, एउटा कामना, एउटा कर्म। ठिक छ, एउटा कामना, एउटा कर्म। अब त्यत्तिकै छ। एक अवस्था यस्तो छ जहाँ कामना पनि छैन, जहाँ कर्म पनि छैन। दोस्रो अवस्था यस्तो भयो, इन्जन त स्टार्ट भयो तर पाङ्ग्रा चलेका छैनन्। अर्थात् कामनाहरू त भए तर कर्म भएन। ठिक छ, एकमा कामना भएन, कर्म पनि भएन पहिलो। दोस्रोमा कामना त चालु छ तर कर्म भएन। तेस्रो अवस्था यस्तो आयो, इन्जन पनि चल्यो अनि जहाँ पाङ्रा पनि चले, हैन? त यसको अर्थ भयो कामना पनि चलेको छ, कर्म पनि चलेको छ। अगाडि गएपछि ओह्रालोमा स्टार्ट बन्द भयो, इन्जन बन्द भयो। एक अवस्था यस्तो भयो जहाँ कामना छैनन् तर कर्म भइरहेको छ। यस्तै त जीवन हो नि। अब यहाँ मोटरका लागि सबैभन्दा राम्रो अवस्था के हो? हामी दोक्रिरहेका पनि छौँ, इन्जन पनि चलेको छैन, तेल पनि खर्च भएको छैन, तर गाडी गुडेर गएको छ। अर्थात् चौथो अवस्थामा जहाँ इन्जन चलेन तर ओह्रालोमा मजाले गाडी गुडेको छ, पाङ्रा चलेका छन्, हामी आफ्नो गन्तव्यतर्फ लागेका छौँ। र यसै अनुसारले कामना नहोस्, हैन? अब हेर्नुहोस् है, कामना नहोस् तर हाम्रा कर्महरू निरन्तर चलिरहन्। यहाँनिर एउटा कुरा यो बताउन खोजेको मात्रै हो, है त। कामना रहित कर्म होस् भन्न खोजेको हो, निष्काम कर्म होस्। यस प्रकारले यो जो भएको अवस्थामा कर्मलाई के भनियो? संकल्प कामनाले रहित भएका छन् जसका। अब एउटा शब्द यो ठिक छ, अर्कोमा जाउँ, एउटा शब्द हेरौँ, के शब्द हो? ज्ञानाग्नि दग्ध कर्माणम। अब ज्ञानका द्वारा यो कर्म सुरु हुने हो, समाप्त भएर जान्छ। अनि यो सबै जान्नु, यसलाई तत्त्वका साथमा जान्नु, अनि यो सबै ज्ञान रह्यो। अनि यसको यो बाधक हुन्, जन्म जन्मान्तरमा फल दिनेवाला हुन्, बन्धनकारी हुन् इत्यादि। यो सबै ज्ञान रूप अग्निका द्वारा जब यी कर्महरू नष्ट भएर जान्छन्, अर्थात् यिनीहरूको फलकातिर नगएर मात्र आफ्नो निष्काम रूपमा गरिरहेको हुन्छ, तब यहाँनिर यी कर्महरूलाई फल दिने शक्ति रहँदैन। कर्महरू यो स्वीकार गरेमा पो हुने हो, कर्मलाई स्वीकार गरेमा हुने हो, नभए त हुँदैन नि। अब जस्तै भनौँ न, यहाँबाट मैले मिठाई लिएर आएँ, हजुरले स्वीकार गर्नुभयो पो हजुरले त्यो मिठाई खाएको भए, होइन भने त त्यो मैले लगेर मैले खाएँ होइन। त्यस्तै कसैले हजुरका साथमा नराम्रो व्यवहार गर्छ, मैले नराम्रो व्यवहार गरेँ, हजुरले त्यसलाई स्वीकार गर्नु भएन भने मेरो नराम्रो व्यवहार त मै लगेर गएँ। जसरी मिठाई हजुरले स्वीकार गर्नु भएन, म फिर्ता लगेर गएँ, त्यस्तै मेरो नराम्रो व्यवहार पनि मैले लगेर जान्छु, फिर्ता लगेर जान्छु। त्यस्तै कर्मलाई यो म गर्दैछु मेरा लागि हो भनेर हजुरले स्वीकार गर्नु भएन, तर कर्म गरिराख्नु भएको छ भने त्यसको फलसँग पनि हजुरलाई सम्बन्ध रहँदैन। यो ज्ञान आयो, ज्ञान अग्नि दग्ध कर्माणम, ज्ञान रूपी अग्निले दग्ध भएका छन् कर्म जसका। अनि कर्मका साथमा हामीले जब आफ्नो शरीरलाई जोड्छौँ, यो शरीर गर्नेवाला हो, मेरा इन्द्रिय गर्नेवाला हो, म यस्तो बलशाली, मैले यस्तो काम गरेँ, म यस्तो विद्वान, मैले यस्तो प्रवचन गरेँ इत्यादि इत्यादि सब गरेपछि त्यो त्यसै कर्मबन्धनमा फस्छ। जब उसको देहको सम्बन्ध रहँदैन, म भन्नेवाला सम्बन्ध रहँदैन, त यसको अर्थ त्यसले सकामतालाई नष्ट गरिदिएको छ। ठिक छ? त्यसको प्रारब्धले पनि केही गर्दैन, प्रारब्धमा पनि जाँदैन। त यस्तालाई तमाहु पण्डितम बुधा, यस्ता कर्मलाई स्वरूपले त्याग गरेर जो परमात्माका मार्गमा लागेको छ, अर्थात् परोपकारको मार्गमा लागेको छ, यस्तालाई पण्डितम बुधाः, त्यस्तालाई विद्वानहरूले बुधा, बुधा माने विद्वानहरूले पण्डित भनेर भनेको छ। यो ज्ञानी जन हो भनेर भनेको छ, वा मानिसहरूमा यो बुद्धिमान हो भनेर भनेको छ। यस्य सर्वे समारम्भा काम संकल्प वर्जिता ज्ञानाग्नि दग्धकर्माणं तमाहुः पण्डितं बुधा। त्यक्त्वा कर्मफलासङ्गं, त्यक्त्वा कर्मफलासङ्गं नित्यतृप्तो निराश्रयः, नित्यतृप्तो निराश्रयः। कर्मण्यभिप्रवृत्तोऽपि, कर्मण्यभिप्रवृत्तोऽपि नैव किञ्चित् करोति सः,
नैव किञ्चित् करोति सः।
नैव किञ्चित् करोति सः।
नैव किञ्चित् करोति सः।
त्यक्त्वा कर्मफलासङ्गं नित्यतृप्तो निराश्रयः कर्मण्यभिप्रवृत्तोऽपि नैव किञ्चित्
करोति सः।
त्यक्त्वा कर्मफलासङ्गं, त्यक्त्वा माने त्याग गरेर, छोडेर, के केलाई? कर्म फलासङ्गम, कर्मलाई छोडेर, फललाई छोडेर, र कर्म र फलमा हुनेवाला सङ्गम, सङ्गम माने हजुर आसक्ति। मैले भनेको थिएँ हिजो पनि, यो सङ्गम भन्नेवाला शब्द धेरै आउला है, यसलाई कहीँनिर सक्त भन्ने आउला, कहीँनिर आसक्ति भन्ने आउला, कहीँनिर सङ्ग भन्ने आउला, यसलाई बुझिराख्नु होला भनेको थिएँ है। यहाँनिर कर्म र कर्मफलमाथि जो आसक्ति छ यसलाई त्यक्त्वा त्याग गरेर नित्य तृप्तो जो सदा तृप्त छ, निराश्रय आश्रयले रहित भएको जो छ, कर्मणि अभिप्रवृत्तोपि, कर्मणि कर्महरूमा अभिप्रवृत्त लागिरहे पनि नैव किञ्चित करोति सः, त्यसले केही गरेको हुँदैन। अब जब कर्म गर्दाखेरि कर्ताका मनमा यो भाव रह्यो, यो कर्म जो गर्दैछु, यो सामग्री जो हो यो मेरो हो, यो म कर्म गर्दैछु, यो कर्म मेरा लागि हो, अनि यो कर्म गरेपछि यसले मलाई यस प्रकारको लाभ देला हैन, तब त्यो यो सोच आउने बित्तिकै यस प्रकारको विचारधारा या भाव उत्पन्न हुने बित्तिकै त्यो कर्मफलको कारण बन्दछ। म मेरो नै छैन भनेपछि त्यो कर्मफलको कारण बन्दैन हैन। मेरा लागि होइन, मलाई मतलब छैन, म तर यो गर्ने हुँ भइहाल्यो, यो कर्मफलको कारण बन्दैन। अब हेर्नुहोस्, सेना हजुरले देख्नुहुन्छ विजयको इच्छाका लागि लडिरहेका हुन्छन्, अनि विजय भएपछि सेनाहरूमा उत्साह त हुन्छ, तर ज्यादा खुसी कसले मनाइरहेका हुन्छन्? राजाहरूले या शासकहरूले ज्यादा खुसी मनाइरहेका हुन्छन्।
त यहाँनिर मानिन्छ के? मानिन्छ के? माना अमेरिकन सेना कहीँ लडिरहेको छ, खुब युद्धमा लडेको छ भनेर। अब भोलिका दिनमा अमेरिकी सेना अब केही हताहत भए, केही मारे, केही विमानहरू नष्ट भए, केही जलपोतहरू नष्ट भए, तर सेनाले जित्यो, हैन? सेनाले जित्यो, सेनाको खुसी आफ्नो होला, तर उतातिर गएर यो विजय कसको मानिने भयो? ट्रम्पको, हैन? किन मानियो ट्रम्पको भनेपछि त्यसको कारण के हो भनेपछि जो राजा हुन्छ, जो शासक हुन्छ, जो माथिल्लो नियन्त्रण गर्नेवाला स्थानमा बसेको हुन्छ, त्यसले सम्पूर्ण सेनालाई नियन्त्रण गरेको हुन्छ, उनीहरूको जीवन निर्वाहको प्रबन्ध गरेको हुन्छ, युद्धका लागि सामग्री दिएको हुन्छ, युद्ध गर्नेवाला प्रेरणा दिएको हुन्छ। अब जो सेना छ त्यो त्यसै शासकको भयो, राजाको भयो, हो कि होइन? अब यस्तै गरेर ये यहाँ हाम्रा सेनाहरू जो छन्, यो शरीर छ, यहाँ इन्द्रिय छ, अन्तःकरण छ, मन बुद्धि, यो सब यो भएर यो सब के का साथमा छन्? अब यो जीवका द्वारा गरिएको यो सब भएका कारणले यो जीवले जब भन्छ मेरा सेनाहरू यहाँ लागिरहेका छन्, हैन? जीव त अलग छ, हैन? जीव आफू लड्न गएको छैन। जीवले भन्छ हेर मेरो शरीर गएको छ, मेरा इन्द्रिय गएका छन्, मेरो मन गएको छ, मेरो बुद्धि गएको छ। जब उनका साथमा आफ्नो तादात्म्य एउटा बनाउँछ जीवले, फेरि जीव त्यो के हुन्छ, त्यसको हार जितको पनि उसले फल प्राप्त गर्दछ या उसको त्यो हार जितमा सम्बन्ध रहन्छ, किनकि यो शरीर मेरो, यो इन्द्रिय मेरा, सबको व्यवस्था मैले गरेको छु इत्यादि, है। अनि यो सब गरेका कारणले त्यसले त्यो फल भोग्नु पनि पर्दछ। अब यहाँनिर के कुरा गरियो? त्यक्त्वा कर्मफलासङ्गम। अब जहाँ उसले म मेरो भन्नेवाला कुरा छोडिदियो, त्यसपछि त्यो त्यसका साथमा सम्बन्धित हुँदैन। जब उसम्म उसले म मेरो भन्नेवाला, मेरो शरीर, मेरा इन्द्रिय यस्तो, मेरो शरीरले यो गर्यो, मेरो बुद्धिले यस्तो गर्यो, मेरो मन, अनि यस्तो किन गर्नुभयो भनेर कसैले हजुरका घरमा केही सोध्यो भने अरे हजुर मलाई त यस्तै मन पर्यो भन्छौ नि, हैन? हजुरको मन अब त्यहाँनिर के भयो, त्यो सब गराइमा कर्मबन्धन लेखिएको छ। किनकि हामी भन्छौँ मलाई मन लाग्यो यो किनेर लिएर आए, यो किन गर्नु भएन, त्यो मन लागेन, त्यसमा मन लागेन, मेरो मन यहाँ लाग्यो भन्छौँ नि हामी। यो के हो? मन के हो? बन्धनकारक हो। त्यसलाई कर्म फलको आसक्ति त्याग गरेको मानिँदैन। त हामी त त्यस्तै जिएका छौँ, आसक्तिका साथमा बाँचेका छौँ, राग द्वेषले बाँचेका छौँ। तर यहाँनिर कस्तो महापुरुषको कुरा गरिएको छ, त्यक्त्वा कर्मफलासङ्गम, जसले फल र कर्मको आसक्तिको त्याग गरिदिएको छ। अच्छा, जो कस्तो छ? निराश्रय नित्य तृप्त। नित्य तृप्तको अर्थ के भयो? यो जीव के हो? परमात्माको अंश हो, है। यो जीव परमात्माको अंश हो अनि नित्य निरन्तर परमात्माका साथ नै लागिरहन्छ। अब संसारका विषयवस्तु भएर खुसी हुने नभए नहुने मलाई आवश्यक छैन, परमात्माकै भावमा रहिरहने। संसारका कारणले केही कमी भयो, यसो भइदिएको भए हुन्थ्यो, यसोमा लाग्दैन। परमात्माको अंश यो जीव हो, यो नित्य तृप्त रहेको हुन्छ। यस प्रकारको नित्य तृप्त रहेको अनुभव गर्नेवाला आत्मतृप्त, नित्य तृप्त। अर्को भाव भयो निराश्रय। अब हेर्नुहोस्, कहीँनिर हाम्रो कुनै वस्तु विशेषको उपलब्धिमा, कुनै कार्यको उपलब्धिमा हामीले के हेर्छौँ? देश, काल, वस्तु, व्यक्ति, परिस्थिति, हैन, देश यस्तो स्थानमा, काल यस्तो समयमा, वस्तु यो सामग्री भयो भने, परिस्थिति यस्तो वातावरण भएमा, अरे आज मेरो कार्यालयमा काम हुनु छ, काम त हुनु थियो तर त्यो मेरो साथी आज छैन भनिदिन्छौँ। हजुरलाई व्यक्ति विशेषले काम गरिदिँदो रहेछ, हैन? हामीलाई आशा के भयो? व्यक्ति विशेषबाट आशा भयो। त त्यहाँनिर के भयो? हामी स्थानका, समयका, वस्तुका, व्यक्तिका, परिस्थितिका आश्रित भयौँ कि भएन? केही दिनसम्म यस्तो थियो कि थिएन? अहिले के छ? अहिले तपाईँलाई कसै व्यक्ति वस्तुको आश्रय आवश्यक छैन, जानु सिधै आफ्नो काम गरेर लिएर आउनुहोस्। अब यहाँनिर कसैको आश्रित भइरहनु पर्ने आवश्यकता छैन। यसैलाई के भनियो? सुशासन, हैन? यस्तै रहिरह्यो। अब नभए चार दिन कि चाँदनी भनेपछि फेरि वही बात, अब त्यसपछि के भन्नु, हैन? नभए यस्तै रहेमा यसैलाई सुशासन भनिन्छ। तर यहाँ यसलाई यहाँनिर मैले व्याख्या कुन शब्दको गरेको हुँ? निराश्रय, कसैका आश्रित नभएर कर्म गर्नु, हैन? हामीले आफ्ना कामका लागि कसैसँग आश्रित छौँ, अनि त्यहाँनिर ल भाइ मेरो यो काम गरिदेऊ न, चिया पानी दिउँला, नभए त काम गर्दैन, 3 दिन लगाउनिन्छ, 3 दिन लगाइदिन्छ। त यहाँनिर अब अहिले के छ? सुशासन छ। अहिले जानुस्, सिधा काम गरेर आउनुहोस्, आफ्नो नियमबद्ध रूपमा जानुस्। अहिले के छ? कसैको आश्रित रहनु पर्दैन। यस्तै योगी पनि के गर्छ? आफ्नो जीवनमा कर्म गर्दाखेरि कसैबाट आश्रित रहँदैन। त त्यहाँनिर एउटा त कुरा भयो कर्मफलासङ्गम त्यक्त्वा, कर्मफलको आसक्तिलाई त्याग गरेर जो निराश्रय निराश्रित रहन्छ, नित्य तृप्त सदा तृप्त रहन्छ। नित्य तृप्तलाई के भन्नुहोस्? आत्मतृप्त। अब यहाँनिर अर्को भाव के भयो? कर्मण्यभिप्रवृत्तोपि नैव किञ्चित् करोति स। कर्मणि अभिप्रवृत्तः अपि, हेर्नुहोस् है, त्यसलाई अलग अलग छुट्यायो मैले। कर्मणि अभिप्रवृत्तः अपि न एव सः किञ्चित् करोति। अब यहाँनिर भनिदियो कर्मयोगबाट जो सिद्ध भएको जो महापुरुष छ त्यसले जति पनि काम गर्छ आफ्ना सब के गर्छ? रीतपूर्वक गर्छ। अनि रीतपूर्वक गरिसकेपछि कसैमा आसक्ति हुँदैन। अनि जो आफ्नो कार्य गर्छ, यो काम मैले गरेर आउने हो, यसबाट कसलाई लाभ मिल्ने हो, के लाभ मिल्ने हो, त्यसको कुनै आसक्ति गर्दैन। के को आसक्ति गर्दैन? लाभको आसक्ति गर्दैन। यही लाभ भन्ने हो कर्मफल, हैन? कर्म र कर्मफलको आसक्ति गर्दैन। त कर्म के का लागि गर्छ? मैले गर्नु छ बस। यो पनि बडा गजब भयो है। कर्म के का लागि गर्छ? मैले गर्नु छ बस, अरू केही पनि यसमा भाव रहँदैन। अब जसको कर्मफलमा आसक्ति भयो त्यसले सही नियम अनुसारले रीतपूर्वकले कर्म गर्न सक्दैन। या त उसले भन्ला मेरो कर्म राम्रै होस्, नबिग्रियोस्, किनकि फलसँग सम्बन्ध राख्यो नि, राम्रै होस् नबिग्रोस्। अनि यसो गर्दा गर्दै बीचमा फलको पनि चिन्तन गर्छ, त्यसमा शक्ति नष्ट भएर जान्छ, त्यसको पुरा शक्ति राम्ररी कर्म गर्नमा लाग्दैन। तर यहाँनिर जसको कर्म र कर्मको फलमा आसक्ति छैन, जो निराश्रित छ, जो आफैमा तृप्त छ, त्यसले कर्मलाई गरिरहे पनि।
कर्मणि अभिप्रवृत्तः अपि, कर्ममा प्रवृत्त भइरहे पनि, सबै कर्म गरिराख्दा पनि नैव किञ्चित करोति सः, सः त्यो कर्मयोगी, त्यसले आफूले कुनै कर्म गरेको ठहरिँदैन, केही पनि कर्म गर्दैन। अनि यस्तो फेरि कर्मका साथमा बन्धनमा बाँधिँदैन, हैन? आफ्ना लागि केही गरेन, गरिदियो भइगयो। भाव के भयो? अब हजुरहरू सम्झनुहोस्, कहीँनिर यस्तो केही काम कहिले गर्नुहुन्छ भने बस यो गरिदियो भइगयो, यसको फल जे होस्, यसको लाभ जसलाई मिलोस्, सुख होस् वा दुःख होस्। अनेक उदाहरण छन्, आफ्नो किसिमले यसलाई बुझ्नुहोला। त यहाँनिर के भयो, जबसम्म मानिसमा म गर्नेवाला हुँको भावना रहन्छ तबसम्म त्यो गरिरहन्छ, हैन? कर्ताको भाव हुन्छ, फलसँग बाँधिन्छ। अनि यहाँनिर भनिएको यो कर्मयोगी त्यो कहलिँदैन। जब म कर्ता हुँ भन्छ त त्यो कर्मयोगी भएन। कर्म सब राम्रा गरेको छ, शास्त्र अनुकूल गरेको छ, तर पनि त्यहाँ केही न केही कामना छ। कामना नभए पनि आसक्ति छ। दुईटा शब्द भयो नि, एउटा कामना, कामना भएको कुनै वस्तुको इच्छा, अघि धेरै कुरा हामीले भन्यौँ। एउटा आसक्ति भन्नेवाला शब्द के हो? कर्मफलमा आसक्ति होला बेग्लै कुरा, नभए पनि यो कर्म गर्नेवाला म हुँ भनेर आफ्नै शरीर, आफ्नै इन्द्रिय, आफ्नै बुद्धि, आफ्नै मनमा आसक्ति राखेको हुन्छ। हेर्नुहोस् नि, मैले यसो पनि भनिदिन सक्छ है कहिले, मैले निस्वार्थ रूपले काम गरिरहेको छु, हेर्नुहोस् नि म भएर यस्तो काम गर्न सके, हैन, मलाई यसको लाभ केही चाहिएन। तर एउटा कुरा गडबड के भयो, त्यहाँनिर म यस्तो गरिरहेको छु भनेर त्यसले आसक्ति प्रदर्शित गर्यो। मलाई चाहिएन त भनिरहेछ, निष्काम त भन्दैछ, तर निष्कामका साथमा के भयो, आसक्ति पनि छ, म गर्दैछु नि, यति ठुलो कार्य सम्पन्न भयो भनिदिनेवालाले भोलि निष्काम रूपले कर्म गर्नेवालाले पनि, हेर्नुहोस् है, समाजमा निष्काम रूपले कर्म गर्नेवालाले पनि कहीँ न कहीँ मैले गरे भन्न छुटाउँदैन। हालाकि लाभ लिन खोजेको त हुँदैन उसले, हैन, यसको लाभ मैले प्राप्त गरौँ भनेर भन्दैन। निष्काम गर्यो, बिल्कुल सेवा गर्यो, मरिमेटी गरेको छ, तर कहीँ न कहीँ फेरि यो सब काम मैले यसरी यसरी गराए भनेर जो श्रेय लिनेवाला होड चलिरहेको हुन्छ नि, आफ्ना लागि नगरेर पनि हो त्यो वाला श्रेय प्राप्ति आदि मैले गरे वा मेरो शरीरले गर्यो, मेरा इन्द्रियले गरे, मेरो मनले गर्यो, मैले बुद्धिले यस्तो तिर्किब लगाए भन्छ, होइन। यो सब भन्नुका पछाडि यहाँनिर उसको अन्य फलमा आस मतलब त्यो फलमा कुनै मन त छैन, कामना त छैन, तर आफूले गरेको मैले गरेवाला भन्नका साथमा आसक्ति त रहेकै हुन्छ। हो त यहाँनिर कामना र आसक्तिलाई मैले बुझाउन सकेँ। अब कामना निष्काम छ, त्यसमा मैले गरे भन्नेवाला कुरा पनि उसले छोडिदियो भने फेरि सर्वाङ्ग पूर्ण भयो। त्यत्तिकै सब कुरा भएर पनि त्यो छुट्दैन, हैन, त्यो छुट्दैन।
त्यो छुट्टै त भइहाल्यो।
यो बडा गाह्रो छ, व्यक्तिले भनिहाल्छ के, कहीँ न कहीँ भनिहाल्छ, हैन। त यो आसक्ति हो, आसक्ति छुट्न बडा गाह्रो छ। तर यहाँनिर के भनियो, यहाँनिर भनियो कर्मलाई छोड, कर्ममा निष्काम भाव राख्नु अनि निष्काम भाव राखेर फलमा पनि केही आसक्ति नराख्नु, यो सबै गरेपछि आफूमा नै तृप्त रहनु, हैन।
अनि कसै दोस्राको आश्रित पनि नरहनु, यस प्रकार गर्नेवाला त्यो योगी हो। फेरि उसले गरिरहेको कर्म उसको हुँदैन। ठिक छ नि? अन्तिममा एउटा वाक्य अझ भनिदिन्छु। जस्तै सैनिकहरू सीमामा लडिरहेका हुन्छन्, सैनिकले के गर्छ? आज्ञाको पालन गर्ने हो। बन्दुक दिएको छ, गोला बारुद दिएको छ, लड्छ, उसले ठोक भनेपछि ठोक्छ, अगाडि मरोस् वा नमरोस् उसलाई मतलब हुँदैन, ऊ मार्ने हिसाबले पनि हानेको हुन्छ, ताकेको हुन्छ। अब नमरे पनि ए मरेन भन्दैन, मर्यो भने पनि ठिकै छ, हैन? उसका उपर कुनै कानुन लाग्नेवाला छैन। अनि त्यसको हार जितमा सम्बन्ध अर्काको छ। तब यहाँनिर के भयो? उसले अर्काकै लागि गरिरहेको छ, आफ्नो एकदमै आफ्नो व्यक्तिगत रूपमा आसक्ति उसको छैन। अब हालाकि सीमाको कुरा गर्यौँ, अब सीमाको कुरा गर्दाखेरि कहीँनिर उसले पारिश्रमिक पाएको हुन्छ, तलब पेन्सन पट्टा आदि पाएको हुन्छ, कहीँ कहीँ त हुन्छ। एउटा उदाहरणका लागि मात्रै यहाँनिर हामीले भन्यौँ, केही कामनाका कुरा आज गर्यौँ, केही आसक्तिका कुरा आज हामीले गर्यौँ। यसैका साथमा आज यो 20वां यो श्लोकका साथै यो स्वाध्यायबाट हामीले विराम लिन्छौँ। ओम द्यौ शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ। यहाँहरूको दिन शुभ रहोस्। सबैमा प्रणाम।